नमस्कार सबैजनालाई, म चाहिँ निराजन ढकाल। अब आज चाहिँ मैले अलिकति सानै कुरा भए तापनि हजुरहरूलाई, यदि हजुरहरूले इमिग्रेसनमा चाहिँ केही भिजाको लागि अप्लाई गर्नुभएको छ, भिजा एक्सटेन्सनको लागि अथवा भिजा चेन्ज गर्नको लागि, अब अहिले ई नाइनबाट ई सेभेन, ई सेभेनबाट एफ टू अथवा एफ फाइभतिर चेन्ज गर्दै हुनुहुन्छ अथवा केही प्रोसेस गर्दै हुनुहुन्छ इमिग्रेसनमा पनि, बिर्सेर पनि भुलेर पनि चाहिँ कोरिया बाहिर नजानु है, कोरिया बाहिर जानु हुँदैन। किन भन्दा फेरि प्रोसेस चाहिँ अटो क्यान्सल हुन्छ। यदि जो व्यक्ति चाहिँ अहिले फर्म अब अनलाइनबाट हुन्छ नि त, अहिले अब ई सेभेनको प्रोसेस सबै अनलाइनबाट हुने भएको भएर अब ई नाइनको भिजा छँदैछ भनेर प्रोसेस गरेर घर घर आउँछु भनेर जानुभयो भने चाहिँ फेरि अटो क्यान्सल हुन्छ। अब कोरियाको यो इमिग्रेसनको नियम अनुसारले चाहिँ जो व्यक्ति कोरियाभित्र हुँदैनन् उहाँहरूको चाहिँ काम हुँदैन है त, त्यो चाहिँ अटो क्यान्सल हुने भएकोले यदि इमिग्रेसनमा केही प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ त्यो प्रोसेस नहुनु जेलसम्म चाहिँ कोरिया बाहिर जान मिल्दैन। तर अब ई सेभेन भिजा आइसकेको हुन्छ नि त, अनलाइन आइसकेको बेलामा चाहिँ हजुरहरू बाहिर जाँदा केही फरक पर्दैन। त्यसको लागि वेगुगिन सासिल चुङम्याङ छ बनाएर जान मिल्छ अथवा अरू भिजामा पनि त्यसै गरी जान मिल्छ है त। यति नै हो, सानै कुरा भए तापनि अब दुःख पर्छ भनेर मैले हजुरहरूलाई एउटा सानो भिडियो राखिदिएको छु। ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोस्, अब नियमहरूलाई चाहिँ राम्रोसँग बुझेर अगाडि बढ्नुहोला है त।